म चाहिँ यसरी बनाउँदैछु यो। मेरो चाहिँ यस्तो भएको छ यो ब्लाउज। होला यसरी टोपी बल्ल बल्ल मेरो पानी लिनु आएको छु।
आउँदैन।
पानी पनि ल्याइ पुऱ्याएँ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ एकछिन सामाखुसीसम्म जानु पऱ्यो, यहाँ आमालाई पुऱ्याइदिनु पर्ने रे, त्यसै यतापट्टि होला। हामी चाहिँ यहाँ सामाखुसी चोक आइपुगेको। यहाँ आमाको साथीहरू हो, यहाँ बस्नु भएको छ भनेर अब कुन साइड होला थाहा भएन, एकछिन यहीँ कुर्नुपर्ने भयो। हामी चाहिँ बसिरहेको छौँ। हामी चाहिँ यो बाटो सिधा हाम्रो यतै यो बाटो आएको म, अनि
चौका
ठ्याक्कै चोकमा छ भन्दै नि।
ए तल तल तल
कता उता गङ्गुबु चोकमा,
गङ्गापुर
गङ्गुबु चोकमा रे,
अलि तल भन्छ, त्यो पनि है भन्छ, अलिकति तल हो भन्छ।
तल भनेको यता भयो है। हजुर ए जाऊँ न त, अनि अब अलिक उता जानु पर्यो।
आउँदैन।
बल्ल बल्ल भेट भयो, गङ्गुबु चोक जाने कता जाने गर्दा आमाहरू बल्ल भेट हुनुभयो। पारीको मान्छेलाई उतै उतै उतैहरू चिन्दै नचिन्ने मान्छेलाई ट्राफिक, म यता जाने कि उता जाने, त्यहाँ ट्राफिकले मलाई त समातिहाल्छ नि त्यहाँ।
लाएर कुर्सी लगाएर बसे क्या होला
घुम फिरेर यतै आइपुग्यो हामी।
टाढो नानी गाडी लेटी पनि त्यस्तो हुने
म हिँडेँ है त आमा, म गएँ है त, तपाईँहरू गएर आउनुहोस् न है।
नानी बिहा
ल।
म आमालाई पुऱ्याएर आएँ, अनि यहाँ फेरि यहाँ गेटबाटै जार मागेर फेरि पानी लिनु आएको छु। पानी लगेर जान्छु, यहाँ सफा हुन्छ अनि यताबाट चाहिँ भर्ने हो। पानी लगेर जान्छु। अहिले त पानी पनि खाएको छैन, पानी पनि ल्याइ पुऱ्याएँ मैले। सास फुल्यो मलाई त, खानु पऱ्यो। हाम्रो चाहिँ आज सुक्खा रोटी खाजा बन्दैछ। म चाहिँ आमालाई पुऱ्याएर पनि अनि पानी लिएर पनि आइसक्यो।
पन्न घुमन एकछिन थिच्ने अनि फुल्छ।
डर छ कि बाबु खाजा खाँदै हुनुहुन्छ। रोटी किन नखाएको त तिमीले? रोटी बनेको छ के अरे? खोइ उठाउ त यसलाई, उठाउ, बिस्किट प्लेट उठाउ न, उचाल उता, अझै उचाल, अझै उचाल। ओहो यहाँ यसरी राख्यो भने खाऊ। पानी दिने, पानी नानी पढ्दैछ उसको। हाम्रो खाजा चाहिँ सुक्खा रोटी, तँलाई चाहिँ तेलवाला, कान्छीलाई चाहिँ धेरै माया। यो मेरो चिया, म त खान्न, म त खानु मन छैन रोटी।
के ए म त अचम्मै लागिरहेको चिया खान्न भनेर।
के ए चिया त कहाँ खान्न भन्छु त, रोटी मात्रै घिउ हालेर खाने। म चाहिँ लिएँ चिया। निस्किनु पऱ्यो बाबु लगेर।
यो टिसु यसरी यो पनि माथि पुस्ने भन्यो भने होइन, यो हात पुस्ने हो भने है।
ल है सबैजना बाई बाई।
अनि बाटो हुन्छ नि, घरमा मात्रै बाटो।
साँचो बिग्रेर टेन्सन भयो, खुल्दै खुलेन, यत्रो गर्दा पनि खुलेन, आधी घन्टा भइसक्यो। दाइलाई बोलाएर अनि अस्ति नै ऱ्याक राखिदिने दाइलाई, यसले फुटाउनु लागेको, यसले काट्नु लागेको, यसले पनि नभएर अहिले सरिया लिन जानुभएको छ। ए टेन्सन है, हतारको बेलामा यस्तो टेन्सन लाग्छ भनेको। भुइँहरू पनि धुलो यस्तो छ, मेरो सामानहरू जुन जुन ल्याएको त्यस्तै छ। अस्ति नै अलिअलि गाह्रो त भइरहेको थियो, म यसो चाहिँ काम चलाउनेसम्म ठिकै छ, नचल्नेसम्म चलाउँ भनेको त बिग्रिहाल्यो नि, यस्तो टेन्सन भयो। लोभले लाभ, लाभले विलाप भनेको यही हो के। यतिसम्म मेरो कति काम भइसक्थ्यो, त्यो दुःख पनि नहुन्थ्यो। टेन्सन भयो, घामले पाके एक त बाहिर यस्तो साह्रो हुन्छ कि एक त यो है।
मेरो पसलको हालत यस्तो छ। बल्ल बल्ल साँचो फुटाएर दाइले फुटाइदिनु भयो अनि भित्र छिरेँ। यही हो अस्तिको दिनको यस्तै छ, फोहोरहरू छ। यो यतातिर यस्तो छ। यता चाहिँ म गर्मीले पाक्न लाग्यो। अब त पङ्खा पनि फोहोर छ, पङ्खा पनि सफा गर्नु छ। यो खोइ के को धुलो हुन्छ होला है, यस्तो धुलो हुन्छ। अब यसलाई सफा गर्नु पर्यो। त्यसपछि पर्सि चाहिँ मेरो अर्डरको कामहरू सकिन्छ होला। अनि त्यसपछि एक दिन चाहिँ म यो अलिक सफाइमा ध्यान दिनु पर्यो र उपर कपडा राख्नु पर्यो। साह्रै खाली भयो क्या, कस्तो अजिब लाग्ने। अनि यिनीहरू म अब सफा अलिअलि मात्रै गर्छु, यो कुनाकानी गर्दिनँ। यो छेउमा जहाँ देख्ने ठाउँ छ अनि म कामतिर लागिहाल्छु। यो साँचोले मलाई कमसेकम पनि एक घन्टा अलि लागेन होला। त्यो टेन्सन भएको थियो। टेन्सनले पनि पाक्छु क्या फेरि म त, मतलब गाला रातो हुन्छ कि एकदम टेन्सन भएपछि पनि आत्तिन्छु नि त। ए भगवान्। मैले चाहिँ आएर अलिकति यताभित्र अलिअलि सफा गरेँ थोरै। अनि त्यसपछि यही ब्लाउज सिलाउनु बसेँ। बाउला त अस्तिदेखि भरिराखेको थिएँ नि त मैले, कति समय भइसक्यो, समय पनि लगभग हुनु लाग्यो होला 10-12 दिन या 15 दिनै। एकछिन एकछिनको काम गरेको हो नि त मैले यो। अनि यो सिलाएँ, यो ब्लाउज आएर मैले यो ब्लाउज सिलाएँ। अनि कटिङहरू पनि मैले के पनि देखाएन, केही पनि गरिनँ। कटिङ चाहिँ मैले गरिसकेको थिएँ, तर यो ऊहरू मात्रै काट्नुपर्ने थियो नि त, अनि त्यो भएर देखाएन, सिलाएको पनि देखाएन। अनि अहिले चाहिँ मैले यो सकाइहालेँ। यो किनभने म यति हतारमा सिलाएको, किनभने यसको गलामा पनि यही हाल्नुपर्छ, अझ मलाई यहाँ पनि गर्नुपर्छ कि। जस्तो अस्ति चाहिँ मैले अब कति बाउला फिटिङको हुन्छ भन्ने थाहा थिएन नि त, फेरि सियोहरू भाँच्छ भनेर चाहिँ। अनि मैले अब यसको यता पनि मैले गर्नुपर्ने हुन्छ, यो खाली ठाउँमा पनि होइन, यहाँ यो पोतेहरूको होइन, यो सबै गर्नुपर्ने हुन्छ। अनि यो गलामा पनि छ नि, गला सादा छ, अब उयो चाहिँ यो चाहिँ यहाँ गलामा गर्नुपर्ने छ। अनि यो चाहिँ मैले सिलाउनु होइन, यो खालको चाहिँ अरू सबै सिलाएको हो, यो चाहिँ धागोले सियोले बनाएको होइन, अनि यो चाहिँ होइन क्या। अनि त्यो भएर यहाँ चाहिँ यही खालको लाउनु पर्ने छ र त्यो डिजाइनमा यहाँ चाहिँ मैले त्यो चाहिँ 24 घन्टा चाहिँ सुकाउनु पर्छ कि, त्यो भएपछि चाहिँ जे गर्दा पनि निस्किँदैन के। त्यो भएर चाहिँ मैले अरू काम छोडेर पहिला यही काम गर्नु खोजेको। म यसको गलामा पुरा अब मलाई 1 घन्टा लाग्छ होला, अब 1-1.5 घन्टा लाग्छ, म पुरा यो बनाइसक्छु। अनि त्यसपछि आज भोलिमा सुकिसक्छ नि त, सकेसम्म पर्सि कम्प्लिट गरेर सबै कपडाहरू दिने हो। यस्तो छ, राम्रो भएको छ ब्लाउज चाहिँ। अब चाहिँ म यसको गलाको गर्नु पर्ला। मैले खाना पनि खाइसकेँ अनि सिलाएँ, खाना खाएँ। कति बज्यो अहिले भनेपछि यो 1 बज्नु लागिसक्यो। मैले खाना पनि खाएँ, यो पनि सिलाइसकेँ। अब यो म भर्छु। त्यसपछि फेरि अब टोपी, बच्चाको टोपी अलिकति बाँकी छ र जुत्ता बनाउने बाँकी छ, अरू ब्लाउजहरूको त्यो तुना आइरन फिनिसिङहरू बाँकी छ, अनि काम सकिन्छ। म चाहिँ यसरी बनाउँदैछु, यो सबै बनाउनु छ अगाडि पछाडि सबै ठाउँमा। यसलाई नै हो कि सुकाउनु पर्छ नि त। अनि यसरी बन्दैछ यो चाहिँ। यो हुन्छ नि यो फेब्रिक ग्लु, यसले गर्नुपर्छ कि, निकै टाइम लाग्छ। तर एकचोटि यो सुकिसकेपछि चाहिँ फेरि एकदमै राम्रो हुन्छ क्या, जति उकाउँदा पनि उकिँदैन। यो गर्दैछु म काम। यसरी पहिला यता हाल्ने, फेरि यो जस्तो उहाँले ब्लाउजको डिजाइन दिनुभएको छ म त्यस्तै बनाउँदैछु। यो चाहिँ मैले चाहिँ खास चाहिँ यो सिलाउनेवाला हाल्ने थियो, उहाँले चाहिँ फेरि जुन डिजाइन छ त्यसमा चाहिँ यही रहेछ कि, अनि त्यो भएको कारणले चाहिँ मैले यही हालिदिँदैछु। यसरी राख्नुपर्छ, एक एक गरेर टिप्नुपर्छ है, एकदमै धेरै टाइम लाग्छ कि यसलाई। यसरी बुट्टा सेम टु सेम बन्दैछ है यो चाहिँ। त्यस्तै यसरी बनाउनुपर्छ। राउन्डिङ पुरा बनाउँदा त निकै टाइम जान्छ नि त मेरो, ल 1-1.5 घन्टा जान्छ। त्यसपछि ठिक्कै चिया खाने टाइम हुन्छ। अब चिया खाने टाइममा भेट्छु म फेरि। मैले चाहिँ यति राउन्डिङ गरिसकेँ, यहाँदेखि यो पछाडिदेखि यहाँ यता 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 सबै गर्नु लागिसक्यो। यहाँ अब 10 मिनटको काम छ मेरो। अनि हावा चले सब यसरी यस्तो फोहोर छ है, यो धुलो पनि आएको अनि सफा गरेको, फेरि त्यो यो ब्लाउज सिलाउँदा यस्तै नै भयो।
ऊ त्यसमा कपडा छ, यस्तै छ। यो 10 मिनट छ। अनि त्यसपछि यति गरिसकेपछि यो सुक्नु राखिदिन्छु। अनि त्यसपछि चिया बनाएर खानु पर्ला। अनि फेरि अर्को काम, अर्को कपडाहरू फिनिसिङ गर्नु पर्यो। फिनिसिङ गर्छु कि त्यो बच्चाको जुत्ता उ गरौँ कि अहिले सोच विचार गरेर गर्नु पर्ला। अरू चाहिँ मेन चाहिँ मलाई यो थियो, यो नसुक्ला कि भन्ने टेन्सन थियो नि त। टाइम फेरि टाइम थोरै छ मसँग कपडा काम गर्नुलाई। अनि त्यो भएर चाहिँ अब यो 10 मिनटसम्म, 10 मिनटपछि त यो भइहाल्छ। यस्तो छ। अब चाहिँ म चार्ज पनि एकछिन चार्ज लगाइदिन्छु मोबाइल पनि। मेरो चाहिँ यस्तो भएको छ यो ब्लाउज, चलि सुक्नुपर्छ। यो सबै मैले गरिसकेँ। म यो चाहिँ सुकाउनुलाई राखेको छु। बाउलहरू पनि यहाँ। अब यसमा चाहिँ अलिकति काम के बाँकी छ भने अर्को मैले यिनीहरू पनि सबै थपिसकेँ यहाँतिर। यो अब यो पोते मात्रै थप्ने बाँकी छ, यो म बेलुका गरिहाल्छु। आज त गर्दिनँ, भोलि गर्छु, किनभने सुक्नु पऱ्यो नि त यो। अनि यसरी राखेको छु। त्यसमा मैले चिया पनि पकाएँ। आज दुध घरबाट दुध ल्याएको थिएन, यहाँ माथि दिदीले अघि अफिसमा अनि कमला दिदीले मलाई ल यति चिया खानलाई थोरै दुध भनेर अनि दुध ल्याइदिनु भएको थियो। मेरो नङको हालत हेर्नुहोस् त, नेल पलिस मेटाउने भन्दा भन्दा आफै मेटिसक्यो त्यहीँ, तर त्यति मेटाउने टाइम पाएको छैन। टाइम पाउँदाखेरिमा याद हुँदैन, याद हुँदाखेरिमा टाइम हुँदैन, त्यसपछि आफै मेटिसक्यो। अनि यो चिया बनाएको छु। अनि यो बिस्किट छ अस्ति नै ल्याएको, यो खान्छु अब। अनि यो सुकोस् एकछिन, यहाँ सुकेपछि चाहिँ उता साइडमा राखिदिन्छु नचलाउने ठाउँमा, अनि राम्ररी सुक्छ नि त। एकछिन पछाडि पछाडि हेरौँ, पछाडि पछाडि पनि यस्तो भएको छ है। पछाडि सिम्पल राम्रो देखेछ बरु। डर लाग्छ कि अहिले त यस्तोरी बिग्रिन्छ कि भनेर डर लाग्छ। कति मिहिनेत गरेर बनायो, फेरि यहाँ खराब खराब भयो भने टेन्सन हुन्छ। यस्तो सिम्पल देखेछ, राम्रो देखेछ क्या। यही हो, म चिया खान्छु एकछिन। चिया खानेसम्म भिडियोहरू हेर्छु, साथीहरूको रमाइलो रमाइलो भिडियोहरू आइरहेछ। म चाहिँ यस्तो बेला बेलामा चाहिँ साथीहरूको हेर्छु, नहेरे पनि जस आँखाले त्यहीँ नहेरे पनि लगाइराखिदिन्छु, सबैको भिडियोहरू चाहिँ लगाइराखिदिन्छु। अनि नसकिनेसम्म चाहिँ म मतलब टाइम कामले नभ्याए पनि मेरो मिसिन मैले मोबाइल यहाँ राख्छु है, मैले भिडियो चालु गरेर यहीँ राखिदिन्छु। नसकेसम्म मैले सुरुदेखि लिएर एन्डिङसम्म म त्यो भिडियो सबै साथीहरूको हेर्छु के, मजा लाग्छ मलाई। यस्तो हुन्छ हेरेर कुनैकोबाट केही सिक्नु पाइन्छ क्या हामीलाई, ए यसरी गर्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ भन्ने हिसाब हुन्छ क्या। अनि त्यो भएको कारणले चाहिँ म सबैको हेर्छु, यहाँ राख्छु। अनि मजाले काम गर्दै भए पनि मजाले, अब हर पल अब त्यहीँ आँखा गएर त्यसो त हुँदैन, सिलाउँदै अनि सुन्दै यस्तो गर्दै हेर्छु क्या म चाहिँ। त्यही हो। ल अब चिया खाएँ मैले चाहिँ, बिस्कुट पनि खान्छु। यो अस्ति नैको बिस्कुट हो, मैले भनेको थिएँ नि एउटा बिस्कुट मलाई 3 दिन हुन्छ भनेर, यही हो। एकजना दिदीको कमेन्ट थियो नि, म त एक पटकमा 3 प्याकेट चाहिँ खान्छु भनेर जिस्किनु भयो होला मसँग उहाँले चाहिँ। त साँच्चै नै खाइँदैन कि एकचोटिमा धेरै चिज त्यो चाहिँ। अनि यो चाहिँ आज त म यो खान्न, खोलेको पनि धेरै दिन भइसक्यो नि त। यो खान्छु, यो पुरा त खान्न, आधी खान्छु म यो। ल अब मेरो खाजा खाने टाइम हो, यो चाहिँ म खाजा खान्छु, धेरै बोल्दिनँ, एकछिनपछि फेरि भेट्छु। मैले यस्तो टोपी पनि बनाइसकेँ, यो यसको जोइन्ट चाहिँ पछाडि राखेको छु, यो चाहिँ यता पछाडि आउँछ है, यो अहिले बाङ्गो भएछ राख्नेमा। अनि यो यसरी हुन्छ। अनि यसमा चाहिँ खास यो अरे भगवान्, यो भारी छ तल, खास चाहिँ यो यसरी आउने हो नि त, यो यसरी आउने हो कि फेरि यसरी देखिन्छ। यो बर्डर चाहिँ नदेखेर यो मोती मात्रै तल देखिने हो, तर यसले चाहिँ बच्चालाई घोच्छ नि त, त्यो कारणले चाहिँ म यो सबै मोतीहरू चाहिँ यो चाहिँ होइन, जस अर्को छ, अहिले मैले सोचेँ कि आइडिया लगाएँ, यो चाहिँ नलगाएर नरम छैन नि, घोच्ने नि छ है, यो नगरेर अनि त्यही उनेर हालिदिउँ कि भनेर सोचेको छु। अहिले म विचार गर्छु है। यो यसरी हाल्दाखेरिमा बिजाउँछ कि बिजाउँदैन हेर्नु पऱ्यो। बिजाउँदैन भने यही हालिदिन्छु, बिजाउँछ भने चाहिँ म यस्तो खालको मोतीहरू छुट्टै पनि हुन्छ नि त, छुट्टै छ यिनीहरू चाहिँ यस्तोहरू त्यही उनिदिन्छु म विचार गर्छु अनि त्यसपछि बल्ल यस्तो भएछ टोपी। मेरो चाहिँ अब यो ब्लाउजमा खिप लाउने बाँकी छ, यो खिप गर्छु। यो बच्चाको यो अब काम भइसक्यो भन्नुहुन्छ, अलिअलि काम बाँकी छ यस्तो नगर्नेको। यो अस्ति देखाइरहेको थिएँ नि मैले, यो यहाँ चाहिँ मैले यस्तो राखिदिएको छु। अनि यिनीहरू यो फिनिसिङ बाँकी छ कि, यो जुन छ नि धागोहरू यिनीहरू पोल्नुपर्छ, सिलाएर यो भित्र हाल्नुपर्छ। यिनीहरू चाहिँ यो छ यसरी मैले यहाँ चाहिँ खिप लगाइदिएछु। यो यसरी छ नि त, यो पुरा भित्र एकदम यो फिनिसिङ गरेर बनाएको छु कि मैले, यो बच्चालाई नघोचोस् भनेर क्या। यो चाहिँ यता यो कपडाले एकदम घोच्छ नि त, यो धागो निस्किन्छ धेरै। यो यसरी पार्ट छ अनि यो यस्तो छ अहिले चाहिँ। अब यो चाहिँ म अब पर्सि, भोलि त आउँदैन, भोलि चाहिँ म घरमै गर्छु काम। अनि यिनीहरू चाहिँ पर्सि चाहिँ कम्प्लिट हुन्छ। यिनीहरूमा आइरनहरू गरेर ठिक्क गरेर चाहिँ राख्छु। यसरी छ। अनि जुत्ता बनाउनु भ्याएको छैन अहिले, काटेर चाहिँ भोलि घरमा बनाउँछु कि त्यो पनि त्यो पर्सि बिहान आएर बनाउँछु, पर्सि बेलुकातिर दिने हो यो। अनि यसको चाहिँ खिप घर चाहिँ यो बहिनीले बनाइदिएको हो मलाई चाहिँ। अब यहाँ यो बनाउनु बाँकी छ, खिप लगाउनु बाँकी छ। यो चाहिँ सिलाउँदाखेरिमा धागो निस्केर निस्केर एकदमै के चाहिने भन्दा 1 इन्ची नै बढी काट्नुपर्ने यसको चाहिँ। अब चाहिँ म यहीँ एन्ड गर्छु। भिडियोहरू पनि धेरै बनाउनु पाइरहेको छैन अहिले चाहिँ। फेरि कति मिनटको हुन्छ कुनि, 15, 16, 17 मिनटको हुन्छ कि त्यसै छ। अरूपट्टि ध्यान दिउँ भने आफ्नो कामै हुँदैन यहाँ, त्यो भएर चाहिँ यस्तो सबै काट्नुपर्छ, एक एक धागो काट्नुपर्छ अनि आइरन राम्ररी लाउनुपर्छ, अनि मात्रै कपडा राम्रो देखिन्छ। यो सबै भित्र के के छ सबै कटिङ गरेर फाल्नुपर्छ। त्यसपछि मजाले आइरन गरेर टक्क गरेर मात्रै कपडाहरू राम्रो देख्ने हो कि। अब जस्तो यो यस्तो भइरहेछ अहिले, यसलाई एक एक यो धारमा पुरै आइरन गरेपछि बल्ल राम्रो हुने नि त। यहाँ मैले भित्रभित्रको धागो चाहिँ मैले काटिसकेँ होइन, काटिसक्यो भने त धागोले मलाई हेरिरहेको रहेछ यहाँ। यसरी न हातहरू पनि कस्तो ठ्याक्कै यहाँ अल्झिने रे, यस्तोमा अल्झिन्छ कहिले काहीँ, के भयो हातहरू पनि। अनि यस्तै छ। अब यही सकाउँछु आजको लागि चाहिँ यति नै साथीहरू। भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। भोलि त घरकै बन्छ, घरमै अब गर्नु पर्यो। अनि त्यो भएर अरू त के भनौँ म, यस्तै छ, जस्तो जस्तो हुन्छ प्लिज हेरेर साथ दिनु होला। म पनि सबै साथीहरूको पुरो पुरो भिडियो हेर्छु के, अनि त्यो भएर भिडियो चाहिँ पुरा हेरिदिनु होला। कमेन्ट मात्रै छोड्ने होइन कि भिडियो पनि हेर्ने गर्नुहोस्। त्यही भएर गुड नाइट, बाई बाई।